धन्यवाद छ आजको यस कार्यक्रमका सञ्चालक साथै कार्यक्रम सञ्चालिका बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा आयोजित आज लोकतन्त्र दिवस तथा रूपन्देही जिल्ला अन्तर्गत बुटवल उपमहानगरपालिकामा तेस्रो नगर अधिवेशन समारोहका सभाध्यक्षज्यू, साथै आज यस कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय सर्वोच्च सभाका सदस्य शिवजित गुरुङज्यू, त्यसै गरी केन्द्रीय सभाबाट पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी लुम्बिनी सभाबाट पाल्नुहुने मसँग सँगसँगै सहकार्य गर्दै हिँड्ने लुम्बिनी प्रान्तीय सभाका अतिथिज्यूहरू, त्यसै गरी रूपन्देही जिल्ला सभाबाट पाल्नुहुने रूपन्देही जिल्ला सभाका अतिथिज्यूहरू र त्यसै गरी विभिन्न वडा सभाबाट पाल्नुहुने वडा सभाका अतिथिज्यूहरू र नगर सभाका अतिथिज्यूहरू, त्यसै गरी आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको लागि आफ्नो क्षेत्रबाट अहोरात्र खट्नुहुने पत्रकार मित्रज्यूहरू र आजको हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि आफ्नो समयको बावजुद पनि हाम्रो असली के हो त भन्ने कुरालाई बुझ्नको लागि आफ्नो घर आँगनको घर दैलोको ढोका बन्द गरेर उपस्थिति हुनुहुने यसै बुटवल उपमहानगर निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी सभाका सदस्य साथै लेखा विभाग संयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो तातो तातो समयमा यो गर्मीको मौसममा तपाईहरुलाई मङ्गोल मायाले भरिएको क्रान्तिकारीको न्यानो माया टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। सर्वप्रथम त हिजो अस्ति 8 गते पुनर्गठन भई आज 11 गते यस हाम्रो लोकतन्त्रको दिवसको दिन सम्पूर्ण बुटवल उपमहानगरपालिकामा अधिवेशनको घोषणा सभामा सम्पन्न हुने नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो यस मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर यानि कि महामानव डाक्टर गोपाल गुरुङज्यूले आज मात्रै नभएर विगत 50 वर्ष अगाडिदेखि नै व्यक्तिगत रूपमा उहाँले नेपालमा अब राजा हुनु हुँदैन, नेपालमा अब राजाको अन्त्य हुनुपर्छ, किनभने नेपाल भनेको जुनसुकै देशको राजा पनि त्यो देशको हितको लागि छ, किनभने ऊ जुन देशको राजा छ ऊ त्यो देशको मूलवासी भएको कारणले गर्दा र अरू देशको राजाहरू र त्यहाँका जनताहरू एउटै देशको मूलवासी र एउटै नस्लको भएको कारणले गर्दाखेरि ती उनीहरूको लागि त्यो ठाउँमा राजाको आवश्यकता छ भने नेपालमा अब राजाको आवश्यकता छैन। अब नेपालमा किनभने राजा, नेपालको राजा भनेको त्यहाँको समस्त 80% मूलवासी मङ्गोलहरूको हितको लागि नभएर आफ्नो नस्लवादी आर्यनहरूको हितको लागि भएको कारणले गर्दाखेरि अब नेपालमा राजाको अन्त्य हुनुपर्छ। राजालाई अब राजाले आफ्नो राजगद्दी छोड्नुपर्छ। नेपालमा अब सदा सदाको लागि राजालाई अन्त्य गरेर नेपालमा लोकतन्त्र ल्याउनुपर्छ भनेर उहाँले विगत 50 वर्ष अगाडिदेखि नेपालमा यो आवाज उठाउँदै हिँड्दाखेरि उहाँले एक्लै व्यक्तिगत रूपमा अब राजा हुनु हुँदैन, राजाको लागि नेपालमा अब लोकतन्त्र हुनुपर्छ भन्दाखेरि डाक्टर गोपाल गुरुङले नेपालमा लोकतन्त्र ल्याउँछु भन्नु र बैलगाडा चढेर अमेरिका पुग्छु भन्नु एउटै हो भन्ने व्यक्ति केपी शर्मा ओलीले लोकतन्त्र नेपालमा लोकतन्त्र आइसकेपछि 2-3 पटक प्रधानमन्त्री खाएर आफ्नो आलिसान दरबार बनाएर बसिसकेको कुरा हो। त्यसै गरी हिजोका दिनमा डाक्टर गोपाल गुरुङज्यूले नेपालमा अब लोकतन्त्र ल्याउनुपर्छ, राजालाई अन्त्य गर्नुपर्छ भन्दा नेपालमा डाक्टर गोपाल गुरुङज्यूले राजा हटाउनु र लोकतन्त्र ल्याउँछु भनेको सगरमाथालाई मुड्कीले हानेर ढल्छु भने जस्तै हो। त्यसले गर्दाखेरि नेपालमा न त राजाको अन्त्य हुन्छ न त नेपालमा लोकतन्त्र आउँछ भनेर खोक्रो भाषण गर्दै हिँड्ने आजसम्म एकचोटि पनि केन्द्रीय प्रतिनिधि सभाको उम्मेद्वारमा आजसम्म एकचोटि पनि उम्मेदवारी जित्न नसक्ने रामचन्द्र पौडेल तिनै लोकतन्त्रको खोल ओढेर आज नेपालको राष्ट्रपति पदमा उसले चयन गरेर बसेको छ। हो, त्यसैले गर्दाखेरि हिजो एक्लै रूपमा व्यक्तिगत रूपमा महामानव डाक्टर गोपाल गुरुङजीले उठाइदिनु भएको लोकतन्त्र आवाज र विगत 35 वर्षसम्मदेखि अगाडिदेखि साङ्गठनिक रूपमा उठाउँदै आएको लोकतन्त्र आवाजको आज हामी पर्दाफास गर्न पाएका छौँ। आज मङ्गोल नेसनल अर्गनाइजेसनले छैटौँ राष्ट्रिय महाधिवेशन सफलता पश्चात बल्ल आज नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले पहिलो पटक लोकतन्त्र दिवस मनाएर लोकतन्त्रको पर्दाफास गर्ने दिन आएको छ। त्यसैले गर्दा तपाईहरू समस्त नेपालका 380% अहिन्दू मूलवासी मङ्गोलहरूलाई मैले यो कुरा उजागर गर्न चाहन्छु कि नेपालमा लोकतन्त्रले छैसक्दा पनि, नेपालको संविधानमा लोकतन्त्र लेखिसक्दा पनि आजसम्म किन नेपालमा असली लोकतन्त्र चाहिँ लागू भएको छैन, नेपालमा किन आज लोकतन्त्र पद्धतिमा सरकार गएको छैन भन्ने कुरा यहाँहरूमाझ म जगजाहेर गर्न चाहन्छु। किनकि तपाई हामी वास्तवमा आजसम्म आफूले आफू को हो भनेर चिन्न नसक्नाको पीडा भनेको यही हो। त्यसैले गर्दा म तपाईहरूमा भन्न चाहन्छु कि तपाईहरूलाई म यही सभाबाट के घोषणा गर्न चाहन्छु भने तपाईहरू यदि कुनै पनि ठाउँको बोक्सी लामा झाँक्रीले मन्त्र जानेन भने ऊ कहिले पनि लामा बन्न सक्दैन, ऊ कहिले पनि बोक्सी बन्न सक्दैन, झाँक्री बन्न सक्दैन। त्यसै गरी तपाई हामीले राजनीति गर्ने क्रममा जबसम्म हामीले राजनीतिको तन्त्रहरू जान्दैनौँ तबसम्म हामी कहिले पनि राजनीतिमा हामी सफलता लिन सक्दैनौँ। हो, आज यही कुराको वकालत गर्ने दिन आएको छ। वास्तवमा नेपालमा तपाईको धेरै किसिमको तन्त्रहरू आइसकेको छ। तपाईहरू सहित योभन्दा विगतका दिनहरूमा कतिपय काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो होला, कतिपय एमालेमा आबद्ध हुनुहुन्थ्यो होला, तर तपाईहरूलाई सायद थाहा छैन होला हिजोका दिनमा काङ्ग्रेस र एमालेमा भएर आज राप्रपामा भएर त्यो पार्टी परित्याग गरिसक्नुभयो। तर तपाईहरूलाई तन्त्र भनेको के हो भन्ने कुरा थाहा नभएर पनि तपाईहरू अन्यलमा भएको हुन सक्छ। त्यसैले गर्दा नेपालमा तपाईको राजतन्त्र आयो, राणातन्त्र आयो, राजतन्त्र आयो, त्यसपछि तपाईको प्रजातन्त्र आयो, तपाईको त्यसपछि गणतन्त्र आयो, अहिले फेरि लोकतन्त्र आएको छ। हो, त्यसैले गर्दाखेरि हामीले यो वास्तवमा राजतन्त्र भनेको के हो, प्रजातन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो र लोकतन्त्र भनेको के हो, हामीले यो तन्त्रको व्याख्या नबुझ्नाले गर्दाखेरि आजसम्म हामीले राजनीतिमा असफलता पाउनुको मेन उद्देश्य हो। त्यसैले गर्दाखेरि तपाईहरूलाई मैले यसै सभाबाट घोषणा गर्न चाहन्छु, यसै सभाबाट तपाईहरूलाई म स्मरण गर्न चाहन्छु, लोकतन्त्र भनेको के हो? वास्तवमा आज हामीले किन लोकतन्त्र मनाइराखेका छौँ, यो कुराहरू तपाई हामीले बुझ्न जरुरी छ। लोकतन्त्र मात्रै नभएर नेपालमा जति पनि बाहुन छेत्रीले संज्ञा दिएका तन्त्रहरू के के हुन् भन्ने कुरा तपाईहरुलाई म यहाँ माझ राख्न चाहन्छु। वास्तवमा तपाईहरुले अहिले नेपालमा बाहुन छेत्रीले तपाई हामीले नबुझेको कारणले गर्दाखेरि नेपालको संविधानमा लोकतन्त्र लेखिसकेर पनि आज हामीले लोकतन्त्र पद्धतिमा हामी हिँड्न नपाउनु, लोकतन्त्रमा हामी चाहिँ उभिन नपाउनुको मूल उद्देश्य भनेको तपाई हामीले आजसम्म राजनीतिको तन्त्र कुनै पनि नबुझेको कारणले गर्दा नेपालमा अहिले नेपालको शासकवर्ग बाहुन छेत्रीहरूले सङ्लो पानीलाई धुम्ल्याएर धमिलो पानीमा भोटी माछा छोपिराखेको अवस्था हो। त्यसले गर्दाखेरि म तपाईहरुलाई के भन्न चाहन्छु भने नेपालमा जुनसुकै तन्त्र भए तापनि नेपालमा वास्तवमा राजतन्त्र भन्नु प्रजातन्त्र भन्नुको उद्देश्य एउटै हो र लोकतन्त्र भन्नु गणतन्त्र भन्नुको उद्देश्य पनि एउटै हो। राजतन्त्र भनेको राजाको तानाशाही निरङ्कुशवादी हो भने प्रजातन्त्र भनेको पनि काङ्ग्रेसको प्रजातन्त्र भन्नु पनि प्रजा भनेको राजा नै हो। त्यसैले गर्दाखेरि प्रजातन्त्रले पनि उही राजा राख्नुपर्छ, राजा चाहिन्छ भन्ने कुरा हो। र नेपालको धनी विज्ञ व्यक्तिहरू मात्रै तपाईको प्रजातन्त्रभित्र अट्न सक्छ। त्यसैले गर्दाखेरि तपाईको राजतन्त्र भन्नु र प्रजातन्त्र भन्नु उनीहरूको उद्देश्य एउटै हो। उनीहरूको राजतन्त्रको तानाशाही निरङ्कुशवादी भए तापनि र प्रजातन्त्रको चाहिँ काङ्ग्रेसको प्रजातन्त्र भए तापनि प्रजा भनेको राजै हो। त्यसले गर्दाखेरि जतातिर गए तापनि उनीहरूले एकल नस्लीय शासन गर्न पाउनुपर्छ भन्ने सिद्धान्त हो। त्यसैले गर्दाखेरि तपाईँको गणतन्त्र भन्नु र लोकतन्त्र भन्नु पनि एउटै हो। किनभने लोकतन्त्र र गणतन्त्रको फरक भनेको अलिकति थोरै फरक मात्रै हो। जस्तै अमेरिकाको राज्य सत्तालाई गणतन्त्र पद्धतिमा गएको भनिन्छ भने इन्डियाको राज्य सत्ता, इन्डियाको सत्तालाई लोकतन्त्र पद्धतिमा गएको भन्न सकिन्छ। जस्तै हाम्रो महामानव फाउन्डर डाक्टर गोपाल गुरुङज्यूले पनि आफ्नो पुस्तकमा लेख्दै आएको कुरा हो, मैले लोकतन्त्र चाहन्छु तर गणतन्त्र पनि म स्वीकार्छु, म लोकतन्त्रलाई पनि स्वीकार्छु। किनभने लोकतन्त्र भन्नु र गणतन्त्र भन्नु नेपालको बाहुन छेत्रीले जुनसुकै संज्ञा दिए तापनि लोकतन्त्र भन्नु र गणतन्त्र भन्नुको उद्देश्य एउटै हो। यसलाई अङ्ग्रेजीमा तपाईँको रिपब्लिकन भन्छ। त्यसैले गर्दाखेरि दुईटैको उद्देश्य एउटै हो। मात्र मैले नेपालमा बसेर मैले यो राजनीति गर्ने दौरानमा मैले इन्डियाको लोकतन्त्रलाई चाहन्छु, मैले अमेरिकाको गणतन्त्रलाई मैले माया गरे तापनि अमेरिकाको गणतन्त्र मलाई त्यति उचित लाग्दैन। किनभने अमेरिकाको गणतन्त्र भनेको तपाईँको रिपब्लिकन भए पनि उसले गणतन्त्र चाहे पनि अमेरिकामा भनेको सबैभन्दा पहिला प्रधानमन्त्रीलाई चयन गर्ने पद्धति छ। त्यसैले गर्दाखेरि म त्यो गणतन्त्रलाई म त्यति राम्रोसँग चाहिँ मैले अमेरिकाको सत्तालाई मैले त्यति राम्रोसँग मैले मान्दैन। त्यसले गर्दाखेरि मलाई एकदमै राम्रो लाग्ने भनेको इन्डियाको लोकतन्त्र हो। किनभने रिपब्लिकन भनिसकेपछि लोकतन्त्र भनेको जनताद्वारा जनताले नै जनताको छोरालाई चुनेर राष्ट्रपति बनाउने पद्धतिलाई लोकतन्त्र भनिन्छ। त्यसैले गर्दाखेरि म त्यो व्यक्ति हो जसरी इन्डियामा पहिला जनताले सभासद चुन्छ, सभासद चुनिसकेपछि जनताले चुनेर पठाएको सभासदले राष्ट्रपति चुन्छ। त्यसले गर्दाखेरि मैले इन्डियाको लोकतन्त्र मैले स्वीकार्छु भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो पुस्तकहरूमा लेख्दै आएको कुरा हो। त्यसैले गर्दाखेरि तपाईहरुलाई म के भन्न चाहन्छु भने लोकतन्त्र भनेको गणतन्त्र भनेको एउटै उद्देश्य हो, तर अलिकति त्यो आफ्नो देश अनुसार चलाउने पद्धति मात्रै फरक हो। अमेरिकामा पहिला राष्ट्रपति चुन्ने चलन छ, त्यसैले गर्दा त्यहाँ गणतन्त्रलाई मान्छ, तर इन्डियामा चाहिँ तपाईँको लोकतन्त्रलाई मान्छ। किनभने लोकतन्त्र भनेको जनताद्वारा जनताले नै जनताको बच्चालाई चुनेर राष्ट्रपति र मन्त्री बनाउने एउटा पद्धतिलाई लोकतन्त्र भन्छ। त्यसैले गर्दाखेरि आज तपाई हामी यदि यो देशमा महामानव यानि कि दूरदर्शी व्यक्तित्व महामानव डाक्टर गोपाल गुरुङज्यू नजन्मिने दिनुभएको भए आज तपाईँ हामी ऊ बेला नै यो देशबाट झोली टुम्बा बोकेर हामी शरणार्थी भएर आदिवासी जनजाति भएर यो देश छोडेर हामी अन्तै जानुपर्ने स्थिति हुन्थ्यो। त्यसैले गर्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सबै कुरा प्रतिपादन गरिदिनु भएको छ। हामीलाई सबै कुरा नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सरकार ल्याइसक्नु भएको छ। त्यो मात्रै नभएर तपाईहरुलाई यो कार्यक्रममा रमाउँदै गर्दा, तपाईहरु यो कार्यक्रममा सरिक हुँदै गर्दा तपाईहरुलाई लाग्न सक्छ नेपालमा तपाईको लोकतन्त्र ल्याउने व्यक्ति भनेको बाबुराम प्रचण्ड हो। त्यसैले गर्दाखेरि नेपालको लोकतन्त्र ल्याउने व्यक्ति, गणतन्त्र ल्याउने व्यक्ति बाबुराम प्रचण्ड माओवादी हो भनेर तपाईहरुलाई लाग्न सक्छ। तपाईहरु यो कुरामा कहिले पनि नझुक्नुहोला, किनभने आफ्नो एकल नस्लीयले शासन सत्ता चलाएर बसेको बाहुन छेत्रीहरूले आफ्नो नस्ललाई सहयोग गर्ने बाहुन छेत्रीहरूले कहिले पनि नेपालमा लोकतन्त्र गणतन्त्र उनीहरूले कहिले पनि चाहन सक्दैन, उनीहरूले कहिले पनि स्वीकार्न सक्दैन। किनभने उनीहरूले त महामानव डाक्टर गोपाल गुरुङज्यूले संयुक्त राष्ट्रसङ्घमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको लागि मुद्दा लडिसकेपछि, डाक्टर गोपाल गुरुङज्यूले संयुक्त राष्ट्रसङ्घमा मुद्दा जितिसकेपछि नेपालमा बाहुन र छेत्रीका छेत्री पार्टीको माओवादी प्रचण्ड र बाबुरामले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्वीकारेको मात्रै हो, उसले स्थापना गरेको होइन। त्यसैले गर्दा यो कुराहरू चाहिँ तपाईहरुलाई म एकदमै जगजाहेर गर्न चाहन्छु, किनभने हामी एकदमै अब आज यो देशमा तपाईँको डाक्टर गोपाल गुरुङज्यूले दूरदर्शी व्यक्ति मात्रै भइकन यतिसम्म यो देशमा काम गरिसक्नु भएको छ। तपाईँ हामीलाई 95% लडाई महामानव डाक्टर गोपाल गुरुङज्यूले एक्लै लडिसक्नु भएको छ, मात्र 5% बाँकी छ। त्यो 5% लडाई पनि तपाईँ हामीले नबुझेको कारणले गर्दा तपाईँ हामीले असली राजनीति के हो र तपाईँको राजनीतिको तन्त्र के हो भन्ने कुरा हामीले नबुझेको कारणले गर्दाखेरि आजसम्म तपाईँ हामीले दुःख पाइराखेको कुरा हो। त्यसैले गर्दाखेरि तपाईँहरूले अब कुनै पनि जुनसुकै नेपालको जुनसुकै राजनीतिक दल भए तापनि तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक नेपालको जति पनि राजनीतिक दलहरू छ तिनीहरू भनेको सबै तपाईँको चाहिँ बाहुन छेत्रीहरूले तपाईँ हामीमाथि हालीमाली गरेर कमाइ खाने उनीहरूको भाँडो मात्रै हो। उनीहरूले हामीलाई तपाईँको अहिलेको रासपा, तपाईँको स्वतन्त्र पार्टीको तपाईँको अहिलेको रवि लामिछानेले तपाईँ हामीहरूको अगाडि जुन किसिमको उसले आफ्नो एउटा उदयमानको पार्टी देखाउँदै बसेको छ, त्यो भनेको तपाईँहरूले यति कुरा बुझ्नुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले भनेको जुन किसिमको अहिले ठाउँ ठाउँमा आफ्नो संज्ञाहरू देखाइराखेको छ, ठाउँ ठाउँमा आफ्नो प्रदर्शनहरू देखाइराखेको छ, त्यो भनेको नितान्त तपाईँहरूले तपाईँ हाम्रो हितको लागि नभएर बाहुन छेत्रीले मागी खाने भाँडो राप्रपा र काङ्ग्रेस र एमाले माओवादीको भाँडो पुरानो भएर थोत्रिएर उनीहरू चुहिने भइसकेको कारणले गर्दाखेरि रवि लामिछानेले मागी खाने नयाँ भाँडो सिर्जना गरेको हो भनेर बुझ्नुहोस्। त्यसैले गर्दाखेरि तपाईँहरूले यो कुराहरू बुझेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई एकदमै लाग्नेछ। त्यसै गर्दा हामीले यो कार्यक्रम बुटवल उपमहानगरपालिकामा विगत 8-9 वर्ष अगाडिदेखि यो कार्यक्रमलाई हामी तीव्र रूपमा अगाडि लगे तापनि हामीलाई हाम्रा पैसा एकदमै बोलीमा एकदमै मिठापन भएर तापनि आज तपाईँ हामीलाई अप्ठ्यारोमा पारेर यो सङ्गठन नै ध्वस्त गर्ने व्यक्तित्वहरूबाट आज हामी टाढा भएर आज हामीले यो ठाउँमा फेरि लोकतन्त्र दिवसको साथसाथमा तपाईँको रुपन्देही जिल्ला अन्तर्गत बुटवल उपमहानगरपालिकाको नगर अधिवेशन, तेस्रो नगर अधिवेशन सम्पन्न पार्नको लागि हामी एकदमै सफल भएका छौँ। त्यसैले गर्दाखेरि सबै सफल पदाधिकारीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यसै गरी कार्यक्रम गर्ने दौरानमा अब हामी नेपालको हरेक कुना र कन्द्रामा जानेछौँ। त्यसैले गर्दाखेरि मैले यहाँहरूमा अलिकति मैले यसै सभाबाट घोषणा गर्न चाहन्छु, जुन कि हाम्रो यस सङ्गठनलाई ध्वस्त पार्न नसकेर छुट्टै पार्टी तपाईँको बाहुन छेत्रीले दिएको छुट्टै पार्टीको बिल्ला फिर्दै हिँड्ने तपाईको थमन बुढा लगायतको सम्पूर्ण टिमहरूलाई म यसै सभाबाट घोषणा गर्न चाहन्छु र तपाईको जुन नेपाल नेसनल रिपब्लिक नेपाल पार्टीका तपाईको 2 नम्बर मूल सचिव लालबहादुर दर्लामीले कुनै बेला खैरेनीमा आएर हुमा गुरुङलाई दाइ तपाईसँग मैले थोरै सल्लाह गर्नु छ भनेर माथि तपाईको दाउन्नेमा लगेर शिव गुरुङलाई थाल्नको लागि सलन चिदीलाई जरा भएको कारणले सलन चिदीलाई थाल्न धेरै प्रयास गरियो, तर अब सकिएन हुमा दाइ। त्यसैले गर्दाखेरि अब तपाईहरुले पनि ख्याल गर्नुपर्छ भन्ने व्यक्तिले आज फेरि पाल्पा जिल्लामा कुनै पनि पाल्पा जिल्लामा सलन चिदीले मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रम गर्यो भने उसलाई कार्यक्रमको सभाबाटै किडन्याप गर्नुपर्छ भन्ने कुरा जुन तपाईहरुको गोप्य मिटिङमा आएको कुरा मैले मेरो कानमा परिसकेको छु। त्यसैले गर्दाखेरि लालबहादुर दर्लामीलाई मैले यसै सभाबाट घोषणा गर्न चाहन्छु, म पाल्पा जिल्लामा छाती खोलेर म मंगोलको कार्यक्रम गर्छु। सक्छस् भने छाती खोलेर आइज। मैले यति कुरा भन्न चाहन्छु कि उसले म माथि गरेको जुन सुनियोजित तरिकाको जुन षड्यन्त्र छ, मैले यसै सभाबाट भन्न चाहन्छु लालबहादुर दर्लामीलाई, तेरो त हिजोदेखि माओवादीको बिल्ला भिरेको, तसँग हतियार चलाउने आइडिया होला, तसँग 10 मिनटमा बम बनाउने आइडिया होला, तर सलन चिदी मगरलाई पनि त्यति कमजोर ठान्नु पर्दैन। यदि सलन चिदीलाई परि आयो भने आफ्नो पासमा भएको एउटा कलमलाई पनि हतियार बनाएर अगाडि बढ्न सक्ने खुबी भएको व्यक्ति हो। त्यसैले गर्दाखेरि मैले यसै सभाबाट घोषणा गर्न चाहन्छु, तेरो म माथिको तेरो सुनियोजित तरिकाको षड्यन्त्र कहिले पनि सफल हुने छैन। थमन बुढा मगर र लालबहादुर दर्लामीलाई मैले यसै सभाबाट म घोषणा गर्न चाहन्छु, पक्कै पनि मैले लालबहादुर दर्लामीलाई र थमन बुढा मगरलाई मैले तिमीहरूले मंगोल भन्ने अस्तित्व र मूलवासी भन्ने शब्द कति करोडमा बेचेर खायो भनेर मैले बुटवल रुपन्देही जिल्लाको पुनर्गठन कार्यक्रममा मैले भनेकै हो। आज पनि त्यो कुरा म जगजाहेर गर्न चाहन्छु। हिजोका दिनमा डाक्टर गोपाल गुरुङलाई पश्चिममा नभित्रिया तँलाई मैले 10 करोड रुपियाँ दिन्छु भनेर हिमालीले मलाई भनेको हो, तर मैले मानिन भन्दै भाषण गर्दै हिँड्थे। तर आज 20 करोड रुपियाँ पाएर पक्कै पनि त बिकेको होस् भन्ने कुरा म घोषणा गर्न चाहन्छु। र सम्पूर्ण टिमहरूलाई तपाईँहरू चाहिँ धैर्य धारण गरेर हाम्रो कार्यक्रमलाई चाहिँ एकदमै सौहार्दपूर्ण रूपमा चाहिँ अगाडि बढाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूसँग म धेरै भलाकुसारी गर्ने बाचा हुँदा हुँदै पनि समयले एकदमै नेतो काटिसकेको छ। अझै मभन्दा धेरै वक्ताहरू बाँकी हुनुहुन्छ, प्रमुख अतिथिज्यू हुनुहुन्छ, केन्द्रीय सभाबाट पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूसँग मैले धेरै समयलाई लम्ब्याउन चाहदिनँ। त्यसैले गर्दाखेरि अब हामीले सत्य तथ्य बाटोलाई बुझ्नुपर्छ। तपाईँहरूसँग कुनै पनि झुटो जालो कुराहरूमा अब तपाईँ हामी फस्नु हुँदैन। 2-4 रुपियाँको लोभमा अब हामी कहिले पनि लुटिनु र भुटिने काम गर्नु हुँदैन। त्यसैले गर्दाखेरि तपाईँहरू चाहिँ एकदमै धैर्यतापूर्वक अगाडि बढ्नुहोला। म पनि यसै रुपन्देही जिल्लावासी भएको कारणले गर्दाखेरि आज यस बन्द सत्रबाट चयन भए बुटवल उपमहानगरपालिकाको अधिवेशन घोषणा सभामा सरिक हुने सम्पूर्ण नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई म कुनै पनि हरपल समयमा तपाईहरुलाई म साथ र सहयोगको लागि म कहिले पनि पछि हट्ने छैन भन्दै नयाँ सफल कार्यकालको म शुभकामना व्यक्त गर्दै र सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थिति सम्पूर्ण अतिथिज्यू र पत्रकार मित्र र उपस्थितिज्यूहरूलाई म फेरि पनि तपाईहरुमाझ म यसरी नै मंगोल नेसनल अर्गनाइजेसनको भलाकुसारी गर्ने बाचा गर्दै र तपाईहरुसँग फेरि म आगो आगो दिनहरूमा यस्तै मंगोलको कार्यक्रमहरूमा भेट्ने बाचा गर्दै आज म मेरा मिठा मिठा दुई शब्द भनाइहरूलाई म यही विसर्जन गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, जय मंगोल।